असार 1 गते प्रदेशसभामा तत्कालीन आर्थिक मामिला मन्त्री सुरेन्द्र पालले प्रस्तुत गरेको बजेट फेल भएपछि साउन यता सुदूरपश्चिम प्रदेशमा आर्थिक गतिविधि ठप्प थिए। नयाँ सरकार बनेसँगै आर्थिक वर्षको 2 महिनापछि सरकारले पुनः बजेट प्रस्तुत गरेको छ। सोमबार सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले 3 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट प्रस्तुत गरेका छन्। चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख 4 हजार र पुँजीगततर्फ 18 अर्ब 76 करोड 24 लाख 23 हजारको बजेट प्रस्तुत गरिएको हो। वित्तीय व्यवस्थाका लागि 1 करोड र स्थानीय तहलाई अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि 2 अर्ब 92 करोड रुपैयाँ विनियोजन गरिएको छ। खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 करोड, सङ्घ सरकारको राजस्व बाँडफाँडबाट 9 अर्ब 79 करोड र रोयल्टी बाँडफाँडबाट 4 करोड 4 लाख, समानीकरण अनुदान 8 अर्ब 72 करोड, सशर्त अनुदान 3 अर्ब 13 करोड, विशेष अनुदान 55 करोड 60 लाख र समपूरक अनुदान 1 अर्ब 42 करोड प्राप्त हुने अनुमान गरिएको छ। 2 महिनापछि प्रदेशसभामा प्रस्तुत भएको बजेटलाई छिट्टै पास गरेर कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुने सरकारले जनाएको छ। बजेट फेल भएपछि ठप्प रहेको खर्च प्रणाली अब छिट्टै चलायमान हुने प्रदेश सरकारको दावी छ।
वर्ष 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 12 अर्ब 85 करोड 74 लाख 5 हजार अर्थात् 40.65%, पुँजीगततर्फ रु 18 अर्ब 76 करोड 24 लाख 23 हजार अर्थात् 59.32% र वित्तीय व्यवस्थातर्फ रु 1 करोड अर्थात् 0.03% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु।
प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने कंग्रेस एमालेको सरकारले संविधान विपरीत नयाँ बजेट ल्याउन लागेको आरोप लगाउँदै संसद बहिष्कार गरेका थिए।
असारभरि पास भइसक्नुपर्ने हो, तपाईँलाई पनि थाहा छ नि त। त्यो हाम्रा कारणले नभएको होइन। पहिलो कुरा स्वाभाविक रूपमा सरकार परिवर्तनसँगै केही समय लाग्यो र हामीले सरकार बनाइसकेपछि हामीले तपाईँहरूलाई पटक पटक भनेका थियौँ, छिटोभन्दा छिटो बजेट ल्याउँछौँ भन्ने कुरा तपाईँहरूका बिचमा राखेकै हौँ। तैपनि केही विलम्ब हुन गयो, केही ढिलो हुन गयो र सबैलाई सम्बोधन गरेर लैजाने सन्दर्भमा केही ढिलो भएको हो र विशेष गरी हामी केही नयाँ कार्यक्रमहरू दिन सक्छौँ कि भन्ने कुरा पनि हो।
प्रतिपक्षमा रहेका दलहरू बाहिरिएपछि कार्यतालिका अनुसार संसद अगाडि बढेको थियो। सरकारले संविधान विपरीत बजेट ल्याएको र कुनै कानूनमा पनि दोस्रो पटक पूर्ण बजेट ल्याउने प्रावधान नभएको भन्दै प्रतिपक्षले बैठक बहिष्कार गरेको हो।
हामीले कानुनको रक्षा गर्ने प्रदेश सभा भए हुनाले प्रदेश संसद भनेको त कानुनको रक्षा गर्ने कुरा पनि हो, कानुनको पालना गर्ने कुरा पनि हो। त्यसैले गर्दा जुन बाटोबाट आउन खोज्दैछ, जुन पूर्ण बजेट फेरि ल्याउने प्रयत्न हुँदैछ, यो कुन आधारमा, कानुनको कुन आधारमा, संविधानको कुन आधारमा, कुन धारामा टेकेर हामी ल्याउन खोज्दैछौँ? त्यसैले यो गैर संवैधानिक छ, संवैधानिक बाटोबाट ल्याउनुहोस् भन्ने कुरा हामीले गर्न खोजेको।
अब के हुन्छ तपाईँहरू आज अब संसदको कार्यवाही अवरुद्ध राख्नुहुन्छ?
अरू धेरै बाटाहरू छन्। उहाँहरूले जुन बाटोबाट संसदमै दुई दुईचोटि बजेट दुनियाँमा कहीँ आउँछ, कहीँ देख्नु भएको छ? यो हास्यास्पद छैन?
माओवादी र समाजवादी बाहिरिएपछि सभामुख भीम भण्डारीले कार्यसूची अनुसार सदनको कारबाही अगाडि बढाएका थिए। सदनमा असार 1 गते प्रस्तुत भएको बजेट फिर्ता भएको छ भने आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले नयाँ बजेट प्रस्तुत गरेका छन्। प्रतिपक्षमै रहेका राप्रपाका सांसद खिमादेवी विष्ट र स्वतन्त्र सांसद डाक्टर तारा प्रसाद जोशी भने सदनमा उपस्थित थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।